मामुलाई नि आया।
फुक्दै गर, फुकिदेऊ न। अब मिठो मामु, मिठो। म आइहाल्छु, म आइहाल्छु भन न।
अनि यहाँ मेरो बुढी चाहिँ सिकिस्तै ल।
छैन दुब्लाइ चाहिँ। नातिनी दुब्लाएको देख्नुभयो होला, बुहारी दुब्लाएको देख्नुभयो भएन। खाऊ भन्दा जे भए दिएर राखिदिने, तातो तातो। मलाई मेरो मासु खाइसक्यो। हाई एभ्रिवान, साथीहरू, सेवा, नमस्ते अनि welcome, welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ, सदा झैँ, सदा झैँ त नभनौँ होला, आफ्टर लङ टाइम पछाडि चाहिँ म हजुरहरूको सामने आए जस्तो फिल भइरहेछ। अनि इफ तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि म डेली भ्लग गर्ने गर्दछु है। तर बिचमा म हराएँ, दुई कति दिन हराएँ साथीहरू, हराउँदाखेरि पनि कति दिन ग्याप भयो जस्तो फिल हुने। अब त्यो आफूलाई पनि त्यो आदत भयो नि त साथीहरू, सधैँ क्यामेरामा आउने, हजुरहरूसँग सेयर इच एन्ड एभ्री कुराहरू दुखुम सुखुम सेयर गर्ने। अनि हजुरहरूलाई पनि लाग्यो होला, सुन्दा कहाँ गयो, के भयो, हरायो भनेर हजुरहरूले भन्नु हुँदै थियो होला। म चाहिँ हेर्न साथीहरू, यस्तो अवस्थामा, यस्तो दयनीय अवस्थामा, आम्मा, मेरो यो आँखा चाहिँ उस्तो सुन्निएछ, यो भाग चाहिँ सुन्निरहेको छ। अघि बिहान उठ्दाखेरि त डम डम भएको थियो, सो अहिले चाहिँ निकै बसिरहेछ। अनि अहिले चाहिँ मैले भिडियो स्टार्ट गर्दाखेरि कति बज्यो, 2 बज्न लाग्यो होला, समथिङ 1:30 भइरहेछ होला। अनि म बिहानदेखि उठेर चाहिँ आफूलाई एकदम गर्ने कोसिस गरिरहेको छु साथीहरू। अनि सो म त टपिक्समै पो आइनँ है क्या हो साथीहरू, म त कहाँ हराएँ भन्नुहुँदै थियो होला। म एकदमै बिरामी, एकदम पल्लै छेउ पुगेँ जस्तो मलाई फिल भयो। म त यस्तो गाह्रो भयो, यस्तो गाह्रो, यतिसम्म कस्तो घटेको है, तपाईँहरूले मलाई घटेको देख्नुभयो कि नै? ल, अलिक यस्तो गर्नुभयो है। अनि म बोल्न नि सकेको छुइनँ नि, त्यही भएर यसरी माइक लिएर बसेको, माइक मुखैमा जोडाएर बोलिरहेको छु। हेर्न, म यस्तो घटेको छु, खङ्ग्राङ खुङ्ग्रुङै के। अब यो चाहिँ मेरो यस्तो हड्डीहरू सानो छ कि, त्यो भएर देखिँदैन यहाँनिर, नत्र यतिकै पनि क्या कति घटेछु नि म त।
धेरै घट्यो नि, कति होइन, पुरै घट्यो नि।
यतापट्टि आउनु। आउनु यता।
धेरै घट्यो नि, धेरै।
कति है, कति निकै क्यामेरामा पनि देखिँदो रहेछ है।
लुती भयो, लुती।
साथीहरू।
साथीहरू, तपाईँहरू डाइटिङ जिम नगर्नु, 2-3 दिन बिमारी हुनु। सुलुत्तै घट्नुहुन्छ।
हेर्नु त साथीहरू, यो साथीहरू, म चाहिँ के अरे, मलाई सबै कुराले एकैचोटि च्यापे जस्तो भयो। हस्पिटलाइज, आज डिस्चार्ज भएर हामी चाहिँ घर आएको आज।
मामुलाई के भयो सानो? के भयो? के भयो मामुलाई? आया। माया गरिदेऊ।
दिन हस्पिटल बसेर आइयो। अनि अझ 3 दिन होइन, 3 दिन बस्नुपर्छ डक्टरको सल्लाह अनुसार, अझ 2-3 दिन बस्नुपर्छ भन्ने उहाँहरूले हामीलाई सल्लाह दिनुभएको थियो। तर मलाई चाहिँ एकदम असहज फिल भयो क्या। अनि हामी घर जाने, हामी अस्ति नै घर जाने थियौँ। हस्पिटल गएको भन्दा अघिल्लो दिनै हाम्रो घर जाने सेड्युल थियो। बिरामी भएर जान नसकेपछि, बिरामी भई भई कहाँ ट्राभल गर्ने, झन् गाह्रो हुन्छ भनेर बसेँ। झन् साह्रो बिरामी भयो अनि गाह्रो भएर हस्पिटल गइयो, हस्पिटलाइजै गरियो, सिलाइन पानीहरू हालियो। अब यस्तो अवस्था थियो, यस्तो अवस्था थियो कि साथीहरू, म प्रेग्नेन्सी भएको बेला, नानी जन्माउने बेलामा त मैले भ्लगहरू गरेको थिएँ भने अहिले कतै पनि मैले क्यामेरा त त्यो अन गर्न, त्यो हुन्छ नि, सबैभन्दा ठुलो कुरा भनेको आफ्नो स्वास्थ्य हो, अब आफ्नो शरीर हो, होइन? आफ्नो शरीरले साथै नदिएपछि त सबै कुरा आ भन्ने हुँदो रहेछ क्या। म त्यस्तै भएँ।
अनि आज चाहिँ अब कति दिन भयो भिडियो नगरेको भन्ने जस्तो त आफैलाई एकदमै लो फिल भयो कि साथीहरू। अनि चाहिँ म भिडियो गर्छु, मेरो युट्युब फ्यामिलीहरूले नि मिस गरिसक्नुभयो होला, कहाँ गयो के भयो भनेर भन्ने भयो होला भन्ने लागेर चाहिँ मैले सकि नसकी भ्लग स्टार्ट गरिरहेको छु। अनि गाइज मलाई चाहिँ अस्ति नै मैले भिडियोमा भनेको थिएँ डाइरिया चलिरहेछ, भमिट पनि आइरहेछ भनेर। के भयो भनेदेखि पेटमा केही नरहने, स्वाली स्वाली जाने, डाइरिया, यति धेरै डाइरिया।
सुरुमा चाहिँ फुड पोइजन भयो भन्ने लाग्यो। अनि त्यसै त्यो फार्मेसीमा नि हामीले भन्दा चाहिँ फुड पोइजन भयो, फुड पोइजन यो लानु भन्नुभयो।
डक्टरले चाहिँ
अनि त्यो खाँदा पनि खोइ म त सुन्तालाई एकछिन एकदम फ्रेस देख्थेँ, फेरि एकैछिन सिकिस्तै हुने।
होइन, म चाहिँ यस्तो क्या, होइन म चाहिँ यस्तो कि साथीहरू, सानोतिनो बिरामी हुँदाखेरि म होइन सुतिराख्ने होइन, एकदम फ्रेस हौँ भन्ने, अनि जसो तसो एकदम हुनु खोज्ने क्या, म कस्तो हुनु खोज्ने त्यस्तो, म मेरो आदतै त्यस्तो छ।
अनि
अनि फेरि एकैछिनमा अब त सक्दिनँ नि त, गलेर सलाक्कै हुन्छु, फेरि सिरियस भइहाल्ने क्या। अनि त्यो साह्रै भएर चाहिँ अनि हस्पिटल गइयो, अनि भिडियो एक्सरेहरू गरियो, ब्लड टेस्टहरू गरियो, दिशाहरू अलि इन्फेक्सनहरू त्यस्तै त्यस्तै देखायो। अनि काठमाडौँमा अब पानी परे सँगसँगै पानीहरू पनि अलिकति जारको पानीहरू खाँदाखेरि अलिक त्यो पनि हुन्छ भन्नुभयो डक्टरले।
बोइल गरेर खानु भन्नुभयो,
अनि हामीले आँपको सिजन छ कि यतिखेर, आँपको सिजनमा हामीले आँपसँग चाहिँ अरू खानेकुराहरू के के मिक्स गरेर खानु नहुने कुराहरू खाइयो भने त्यसले छिट्टो फुड पोइजन हुन्छ अरे। अस्ति सी फुड पनि खाइयो, सुँगुरको मासु पनि खाइयो, खाना त के खायो भन्दाखेरि धेरै अब त्यो सबै कुरा भयो।
पानीपुरी चट
डक्टरले भनेअनुसार चाहिँ फुड पोइजन भयो भन्नुभयो क्या मलाई। अब डाइरिया पनि हुने, भमिट पनि हुने, अनि फेरि अर्को के भयो भन्नु न साथीहरू, अब अस्ति भर्खर मैले भिडियोमा पनि भनेको थिएँ, अस्ति भर्खर मलाई पिरियड भएको थियो भनेको थिएँ होइन। फेरि हेर्नु न 2 हप्ता पनि नभइकन फेरि भयो क्या, के भएर भयो त्यो पनि नर्मल ब्लिडिङ होइन क्या। पिरियड हुँदाखेरि हाम्रो नर्मल ब्लिडिङ हुन्छ नि, त्यो होइन, एकदमै फ्लोमा भयो क्या। अनि कस्तो हुन्छ भन्नु त साथीहरू, हामीलाई पिरियड मात्रै हुँदाखेरि पनि कति धेरै गाह्रो हुन्छ भनेदेखि डाइरिया चलिरहेछ, भमिट आइरहेछ, अनि पिरियड हुँदाखेरि कुन अवस्थामा हुन्छ है। म त यस्तो भएँ। अनि अझ स्लेन पानीहरू लाएपछि अलिकति उयो भयो जस्तो भयो, स्लेन पानीहरू पनि हालियो, कतिवटा हालियो, औषधिहरू सुईबाट हालियो, के अझै पनि स्टिल अहिले पनि क्या यत्रो दबाई खाएर यत्रो हस्पिटल बसेर आएर पनि अहिलेसम्म पनि डाइरियाहरू चाहिँ भइरहेछ। अब मलाई चाहिँ घर भनेको घरै हुन्छ, अब सक्दै
त्यही त नगर, तिम्रो बुढा तिम्रो साथमा छ जहिले पनि।
मलाई होइन अरूभन्दा नि कि मलाई
अनि साथीहरू बुढी बिमारी भयो भने चाहिँ के गर्नुभयो? त्यो जे गर्दा पनि धरो पाइँदैन, उठ भन्छ।
होइन म सुन्दिनँ एकै ठाउँमा।
म यहीँ भन्छु, यहाँ हेर्नु है साथीहरू, यहाँ हेर्नु है साथीहरू, अब जस्तै ऊ उठ्छ होइन, अनि उठेर अनि उठ्छ, जुरुक्कै उठ्छ, अनि पानी तताएर खाँदैन होइन। अनि एकछिनपछि पानी पनि सेलाएको दियो, चिसो दियो भन्छ होइन। अनि एकछिनमा अनि फेरि चित्त बुझाउनु साह्रै गाह्रो रहेछ, झन् स्पेसल्ली मेरो बुढीको त मैले चित्तै बुझाउनु नसक्ने जस्तो लाग्छ यार। हजुरहरू चाहिँ हजुरहरूको बुढी कसरी चित्त बुझाउनुहुन्छ बिमार हुँदा भन्नु त?
अलिक क्यामेरा राम्रोसँग सेट गर अनि चित्त बुझ्छ मेरो।
होइन झर्की र फर्की मलाई त
तिम्रो यो मासुम अनुहार नबनाऊ न, यहाँनिर जुन तिमीले बिहोरा गरेको छौ त्यो चाहिँ असलियत निकाल न। अनि
जिब्रो लडबडाएन, तिमीले यस्तो भन्दा बुढाले आरोप लगाउँदा तिम्रो मन यस्तो क्या साथीहरू, मैले हजारवटा राम्रो काम गरेको हुन्छु, तर एउटा सानो खोट हुन्छ नि, मान्छे हो म पनि, मैले हजारवटा
लु यो कि मासुम हुने सुजाला लिएर आम, सुजाला लिएर आम।
म पनि त मान्छे हो, मैले हजारवटा राम्रो काम गरेँ।
लु
चुप न, मेरो चाहिँ बोलिराख्नु देऊ न।
म सक्दिनँ म।
म चाहिँ एउटा कुरा अब सानो एउटा कुरा मिस्टेक हुन्छ, त्यही कुरालाई कोट्याएको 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 पहाड बनाएर, ए मैले त केही नै गरेको छुइनँ, म त नालायक नालायक, अनि कम्पेयर स्टार्ट हुन्छ।
हो त, मैले जिन्दगी म बिरामी हुँदाखेरि जिन्दगी मैले मेरो मम्मीलाई मैले फोन नगरेको मान्छे, मैले फोन मेरो मम्मीलाईसम्म गरिन्जेल भयो क्या। नत्र भने मलाई यस्तो लाग्छ क्या, आफू त बिरामी होइन्छ, त्यो आमाहरूलाई झन् किन टेन्सन दिनु भन्ने हुन्छ कि।
अनि त फोन अब होइन सुन्दा, बिमार भएपछि आफ्नो मान्छे आफन्तलाई भन्नुपर्छ, मैले नै भन भनेर तिमीलाई फोन गर्न लागेको, बुझ्यौ?
यहाँ सुन, होइन यहाँ यहाँ भन, यहाँ कुरा राखेर भन।
फोन गर्नुपर्छ झन्, अब आफ्नो आफन्तलाई फोन गरेर यसो रिलिफ हुन्छ नि त, मैले नि फोन गरेर फोन गरेर भनेको नि गरेको के रहेन त ल।
म
तर म जस्तो राम्रो केयरिङ बुढा चाहिँ तिमीले कम पाउँदैनौ क्या सुन्ता, पाउँदैनौ क्या तिमीले।
क्यामेरा अफ गरौँ।
म जति केयरिङ गर्ने, उहाँहरूले बेस्ट हस्बेन्ड भन्नुहुन्छ, सुन्ता राई यस्तो सपोर्टिभ, तर तिमीले बाहेक सबैले देख्नुहुन्छ किन कि तिमीले त्यो चस्मा लाउँदैनौ?
तिमीले हेर्ने चस्मै फरक छ क्या।
मलाई उयो नगर लु, भयो जाऊ त, मलाई धेरै गाह्रो भयो।
मेरो
त्यो दबाई यहाँ ल्याउ त। यहाँ दबाई पनि हेर्नु साथीहरू, कति खानु परेछ दबाई औषधि। यो अरू अरू कहाँ छ औषधि, जीवनजल। अब यहाँ हेर्नु ल साथीहरू, कसरी क्या एउटा भन्ने तरिका पनि हुन्छ होइन। जीवनजल पानी त हामी नर्मली बिरामी नहुँदा हाम्रो राम्रो शरीर भएको बेला त हामी खान सक्दैनौँ, कस्तो हुन्छ नि। यो मुख नमिठो भएर चाहिँ तितो न तितो भएको छ होइन। अनि सुई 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 खानु नि अनि हुन्छ। कति रिस उठ्छ त्यस्तो भन्यो भने त साथीहरू है। अनि म त्यही भनेको क्या, मलाई कस्तो के के अब त्यो बिरामी भएर झ्याङ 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 पनि भएर होला, त्यो केही खानु मन, मुखमा त केही नै लाउनु मन छैन। अब मुखमा लायो भने पनि निक्लिहाल्छ। अनि अब घर पनि जानै पर्ने छ, अस्तिदेखि जाने भनेको उहाँ पनि काम लथालिङ्गै भइरहेको छ। अनि अब अहिले चाहिँ केही नै गर्न नसक्ने शरीर साथीहरू, म भन्थेँ क्या जस्तो सके अवस्थामा पनि म गर्न सक्छु भन्थेँ, तर यो शरीरले साथ नदिएपछि चाहिँ सबै कुरा जेसुकै बितोस् बिग्रोस्, जसलाई जेसुकै होस् केही मतलब नहुँदो रहेछ, जेसुकै होस् क्या, जे नै होस् है। अनि अहिले चाहिँ एन्टिबायोटिकहरू खाइरहेछ, दबाईहरू के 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 केहरू खाइरहेको छु। र पनि अब घरको होममेड जस्तै डाइरियाहरू हुँदाखेरि केराहरू, के अरे चिउरा, उयो दहीहरू खानुपर्छ, कागती सबै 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 नै खाइसकेँ, केही नै भएन। अनि त्यहाँ हस्पिटलमा बस्दाखेरि पनि नानीसँग सुजनले अब सुजा सागरहरू मेरो आऊ यहाँ सानीलाई लिएर आऊ त, के भयो?
सानीको आफ्नै दुनियाँ छ, चक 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 चक।
यस्तो मामुलाई कहाँ आया भयो भनिदेऊ त। नि त नि म नानी मामुलाई कहाँ आया भयो? फुकिदेऊ खोइ कसरी म यहाँ हेर्नु फुकिदिएको। मामुलाई कहाँ आया भयो? खोइ फुकिदेऊ, फु गरिदेऊ, फु। राम राम साथीहरू, नानी चाहिँ साँच्चीकै पाउनै पर्ने रहेछ है। लु जाऊ। यस्तो बिरामी भएर गाह्रो भएको बेला पनि यो नानीहरूले क्या मामु भनेर माया गरिदिएपछि धेरै ल्याउ न बाबा, यहाँ मामु भिडियो गर्दैछ क्या, जाऊ त भिडियो गर्दै।
यता यता। Hi baby.
फुकिदेऊ
शिवांशी मामुलाई नि आया भयो। त्यहाँ
फुकिदेऊ मामुलाई,
टाउको थिचिदेऊ। टाउको थिच न, कपाल तान भनेको होइन। माया गर मामुलाई।
माया गर मामु मिठो। फेरि यता गरिदेऊ, यता यहाँ पनि गरिदेऊ। अब म निको भएँ आज, मामुसँग खेल्ने ल। मामु यो फुकिदिएको
यो के भयो मामुको? ला शिवानी के भयो? शिवानश्री के भयो? यो के भएको मामुलाई?
आयो भयो नि होइन भन्न।
तिमीले कुट्यौ हो? हो हो।
मेरो छोरीले माया गरेर अब म निको भएँ।
टाउको थिच्दौ मामुलाई, मामुको टाउको थिच्दौ सानी।
टाउको थिचिदियो। अब म त्यो घुम्छ अरे क्या, म कहाँ सक्छु त बाबा, उसलाई घुमाएर नच। यहाँ गरिदियो, यहाँ।
भयो। घुम्नु।
घुम्ने अरे क्या, अब कहाँ खै के सिकाइछु फेरि। एकछिन म उठ्छु नि त बिस्तारै भन्यो।
लु लु गुमा, लु गुमा, लु यस्तो गर्ने क्या उसलाई, यो भन्छ क्या, लु लु ओए ओए एउटा छोराछोरी चाहिँ पाउनै पर्ने रहेछ है। लु यहाँ मामुलाई माया गरिदियो एकचोटि। मामुलाई आया कहाँ भयो अरे, आया कहाँ भयो आया। एउटा छोराछोरी चाहिँ पाउनै पर्ने रहेछ। यो शुभ कार्यमा ढिला नगरौँ है। साथीहरू हामी चाहिँ अब जान लागेको, सुजनले यहाँ प्याकिङहरू गर्दैछ। अनि हाम्रो चाहिँ 4 बजीको फ्लाइट छ। अनि म चाहिँ हेर्नु न कस्तो बाटोमा हिँड्दाखेरि अब हुन्छ नि कस्तो बिरामी जस्तो भएर के हिँड्नु भनेर अलिअलि यसो अनुहारमा दलदल गरेको, तर जति नै दलदल गरे पनि बिरामी त बिरामी नै जस्तो देखिने। फेरि सानी कहाँ भयो? सानी आमा मेरो छोरी पो यहाँ हेर्नु न हौ साथीहरू, चस्मा लाएर लु आउँदै यहाँ हेर्दैछु त सानी, यहाँ यता देखाइदेऊ न युट्युब फ्यामिलीलाई, खोइ कति दिन भयो भ्लग नगरेको, खाइ भन। अम्बो अम्बो यस पोज देऊ, अब पोज गरिदेऊ, पोज हाई साथीहरू भनिदेऊ, गाइजहरू भन, उसको श्रीमान्छीको गाइजहरू है तपाईँहरू साथीहरू, हाई भन न। आमामामा हिँडिदिएको, लु बाई, लु बाई दिनुहोस्, लु तपाईँलाई ठिक भएन नि त हजुरलाई। सुजन उसको राले कहाँ छ? राले लगाइदिनु है, ढिला हुन लागिसक्यो, यसरी लाउनु। अब आँखा चाहिँ छोपेपछि बिरामी जस्तो देखिँदैन। ला हाच भन न, सानो नगर न बाबा, लु म लाउँदिनँ क्या, यो लाउन पनि मन छैन मलाई, वाक वाक भइरहेछ। तिमी लाउ। बाई। लु है यहाँ हेर्नु है, शिवान्छी हिँड्ने है, शिवान्छी हिँड्ने। लु बाई बाई, शुभ यात्रा है सानी, शुभ यात्रा। अब ढोका खोल्छ, हेर्नु कति बाटी चाहिँ त्यहाँ हेर्नु है साथीहरू, त्यहाँ हेर्नु है। अनि यी केटाकेटी सानो भन्नु, लु हेर्नु त यस्तो बाटी मान्छे त, अनि यत्रै हेर्नु त 1 वर्ष 1.5 वर्ष यहाँनिर यिनीहरूको बुद्धि बोल्न मात्रै नआउने हो, सबै हुन्छ। त्यहाँ हेर्नु त, यहाँ हेर्नु त, अनि आइहाल्यो।
झोला लानु पर्ने।
कहाँ दुखो, कहाँ दुखो? साथीहरू आज चाहिँ म घर कसरी पुग्छु भइरहेछ, अनि सक्दै सकिनँ हदै भयो भनेदेखि चाहिँ म विराटनगरै एडमिट हुने हस्पिटलमा भन्ने हामी माइन्ड मेकअपले जाँदैछौँ। ल साथी, यहाँ साथीले त यहाँ साथीले यहीँनिर निको भएर जाऊ यहीँ भनेर भन्दै थिए।
नजाऊ भनेको के गर्नु मान्दैन।
यहाँ हेर न यस्तो त भएको छु म त, लट्ठी टेक्ने यस्तो भएको छ। ए खोल न मास्क चाहिँ खोल न एकछिन, के यो चस्मा नि खोल न एकछिन।
कति दिन भयो त अनि तिमीले यो नखाएको? ध्यात्, चस्मा नखोल्नु।
यो त मान्छे त रुन थालिसक्यो है यो मान्छे साथीहरू अहिले नै।
अब गमक्क बस्ने
ए अब हामी भएर तिमीलाई गाह्रो साँघुरो भएको छ, अब गमक्क बस्ने यस्तो।
यहाँ यो गमक्क लाएर बस्ने भनेको यो मास्क चस्मा।
त्यो तिमी एकछिन भला पकड त म सकिनँ हौ।
अब के गर्नु साथीहरू, यत्रो दिन बस्यो झन् माया लागिहाल्छ। त्यही भएर
श्रीमानजीले त झन् कि साथी उसलाई त मामु भन्छ, मलाई वास्ता गर्दिनँ त, म चाहिँ काममा कुदेको कुदै कुदेको कुदै अनि सुजासँग बस्ने, ऊ त मामु भन्छ।
यसपालि त झन् कस्तो धेरै माया लागेको छ। म यहाँ
कन्ट्रोल कि रुने होइन नि फेरि भक्कै हाल्छु न।
कन्ट्रोल your सेल्फ, धेर रुनु हुँदैन।
ओइ रुन थालियो त, हेर न यो बाउलाई त,
ल
यो मान्छेलाई त।
रुको छुइनँ हौ रानी। अब के गर्नु माया, यसपालि त झन् कति माया लाग्ने क्या है, बोल्ने भयो नि त।
नानीहरूको यस्तै हो बच्चाहरूको। ती यो एयरपोर्टसम्म पुऱ्याउनु जाने नजाऊ, यहीँ बस ल, यहीँ छ।
अब ल आए, हाई बाई।
मामुलाई बाई गर्दै अब, बाई। अब हामी जाने, तिम्रो मामु त छोड्ने अब। यहाँ साथीहरू मैले क्या मामु म यहाँ मलाई भन भन्दा भन्दा दास्ती भइसक्यो म। हेर न कुदेँ कि।
गाडी गऱ्यो अहिले चाहिँ गर्नु।
ल साथीहरू के भन्छ, 2 दिनको लागि आएको मान्छे हजुर हेर न कराएको त्यहाँ छिटो आऊ भन्दै। के भयो? एकछिन गाडी आएको छैन, गाडी यहाँ आउँछ, यहाँ आऊ, यहाँ आऊ, यहीँ आउँछ गाडी। हेर न कुदेको साथीहरू।
अनि गाइस 2 हप्ताको 2 दिनको लागि भनेर आएको मान्छे हामी 2 हप्ताभन्दा ज्यादा बस्यो है, 2 हप्ताभन्दा ज्यादा बस्यो।
होइन, कामै त्यस्तै पऱ्यो नि त।
कामै त्यस्तो पर्यो। अनि के काम भनेर हजुरहरूले एकदम कौतूहलता पनि भयो होला। म अहिले नै चाहिँ सेयर गरिदिने कुरा मैले पछि सेयर गर्छु हजुरहरूलाई, अहिले काम पनि भइसकेको छैन। सो त्यस्तै त्यस्तै। अनि अब फेरि मिलेंगे है त साथी। लु हट, अब बिस्तारै जाऊँ भने पुगिँदैन होला, साह्रो जाऊँ भने त झन् रिगटो पो लाग्यो त गाडीमा चढ्दा त।
फेरि मिल्यो।
हो, त्यो हेर्ने होइन नि त, तपाईँ त्यो हेरेपछि यहाँ त पुग्नु लागिहाल्छ।
बिस्तारै जाऊँ ल। हजुर होइन सन्चो छैन कि मलाई, त्यही भएर कि।
के हो सुनाउने हो?
ल
म त्यो कहिले काठमाडौँ आएको
गाडीमा त्यो हेर्दाखेरि।
हजुर लु है साथीहरू, बस्नुपर्ने त काठमाडौँ नै हो नि, के गर्नु सकिँदैन र अब त गर्मी अब मरिन्छ होला हौ, यहाँ त साह्रै आनन्द छ हौ, त्यस्तो एकदम त्यो भन्ने चाहिँ छैन नि है। नर्मली हेर्नु न, ऊ सुजाले ऊ त स्वेटर लाएर हिँडिरहेको छ यस्तो गर्मी मौसममा पनि।
त्यस्तो उताको जस्तो गर्मी
अब उहाँ त लास्टै गर्मी छ अरे। अनि लु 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 उसलाई चाहिँ अब हेर्नु त, यहाँ ब्याग बोक्यो कि बोकेकै हो। सानी सानी हामी घर जाने जाने कि नजाने? नाइ भन्छ हौ साथीहरू, घर जानु मन छैन? जाने कि नजाने? सानी घर जाने कि नजाने? घर नजाने अरे, नाइ बस्छु भन्छे, यहीँ बस्ने। अहिले त हाम्रो श्रीमान चाहिँ यता काठमाडौँ आइकन कति धेरै बोल्ने भएको छ क्या, धेरै नि सुजन, धेरै बोल्ने भएको छ।
धेरै
मम्मी छक्क पर्नुहुन्छ होला श्रीमानसी बोलेको देखेर क्या, प्रायः सबै नै बोल्न थालिसके। नर्मली हुन्छ नि हाम्रो इङ्ग्लिस ठुटो इङ्ग्लिस हुन्छ नि, हामी त्यत्तिकै जस्तो उसको भइसक्यो। अनि नाइ नजाने, यहीँ बस्ने, यहीँ बस्छु जान्न भनेर भन्छे। अब यहाँ ब्याग पाएर मक्खै परिरहेको छु। सानी आमालाई के लगिदिने? आमालाई के लगिदियो है यत्रो दिन काठमाडौँ बसेर?
हेलो दाजु, कता
लु लु हिँड्नुहोस् बाउ छोरी। आमै नि त, लु जाम जाम। उसलाई यो हिँडेर हिँडेर बानी भइसक्यो साथीहरू। श्रीवान्सी यहाँ चढ्न पर्ने, यहाँ बस्न पर्ने।
देख्ने बित्तिकै।
हिँड हिँड खोइ आमामामामा गएको गएको भनिदेऊ
को हाँसेको? बाई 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 मामु भनिदेऊ।
बाई छोरी।
मामु बाई।
बाबा छैन चढ्नु पाएन।
मजा आयो।
काठमाडौँमा पनि साथीहरू यहाँ बाहिर त गर्मी रहेछ हौ कति। हात थुकी थुकी गर ल, फेरि मिलिङ्गे साथी।
गरिसक्यो।
अलि मजाले थुकिदेऊ, हात थुकी थुकी उयो गर्छ फेरि।
माया माया
ए मामु र माया खोइ माया आमै मिठो मामु मिठो।
खोइ, माया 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 भयो।
अँ भयो अरे। लु घर जाने कि नजाने सोधा त अब
घर जाने कि नजाने?
सानी
सानी घर जाने कि नजाने?
जाने भन
घर जाने कि नजाने?
उसलाई मतलबै छैन अहिले उहाँ बस्न पाएर। लु साथी
त
ल ल राम्रो छ लौ, अब यस्तै भयो।
फिर आएंगे, फेरि फेरि दुःख दिन्छ है।
फिर मिलेंगे जल्दी।
ल भित्रसम्म जाऊँ न त साथीहरू। मेरो सुजालाई पनि आउँदा पनि जाँदा पनि लु जा, मेरो कहाँदेखि झऱ्यो, यहाँदेखि झऱ्यो। ए म त लड्छु लड्छु जस्तो भयो हौ।
के सरले?
प्रेसर लो पनि अति लो छ कि साथीहरू। लु है, ओ यहीँ यस्तो गर्मी छ विराटनगरमा कस्तो होला है। ल बाई भन हाम्रो युट्युब फ्यामिलीलाई।
ल बाई बाई।
लट्स अफ माया
माया माया।
माया माया है त। टाटा भन्दैछु, टाटा। लु जाऊँ न। सानो रुनु हुँदैन होइन। लु म आइहाल्छु हेर, माया रुन्चीलाई हेर नि। कति रुक्यो, कति रुक्यो हो। लु माया गर्छु म आइहाल्छु भन न 2 हप्तामा आउँछु, बस्नु ल भन। सानी बस्नु।
दिनु अरे चस्मा दिनु अरे।
चस्मा दिनु लु, चस्मा लाऊ अरे हेर त, चस्मा लाऊ, म आउँछु ल भन। बाई भाइ, हात थुकी थुकी गरिदिनु। बस है लु राम्रोसँगले।
बाई बाई सुजा। साथीहरू अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। सुन्दा चाहिँ बिमारी भएर सिकिस्तै चाहिँ शिवान्सी चाहिँ मसँग। शिवान्सी प्लेन हेरेको हो, ऊ प्लेन हेर, प्लेन आमामा शिवान्सीले त प्लेन पो हेर्ने भइसक्यो हौ। ल साथीहरू, अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ। मेरो बुढी बिमारीले सिकिस्तै भएछ। बिमारी नहुन मेरो बुढी।
कहाँ ल्यायो फेरि?
प्याक।
बाई सानो, बाई, सी you, by. चलो हिँड। हेर्नुहोस्। बाई साने, बाबा छोरी, लु बाई।
साथीहरू, यहाँ देख्नुहुन्छ सुन्ता चाहिँ मजाले सुतिरहेको छ। शिवान्सी चाहिँ मसँग खेलेको खेलै खेल्ने। माया माया गर बाबालाई। म चक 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 गरेर यहाँ मामु सुतेको छ, उठाउनु खोजेको चाहिँ। देऊ, देऊ, देऊ। ल साथीहरू, हामी चाहिँ अब एयरपोर्टबाट निस्किँदैछौँ घरतर्फ। यहाँ चाहिँ गर्मी लास्टै रहेछ। म गर्मी त हेर्दै यहाँ आउनु पाएको छैन, पसिना हैरान। र यहाँ भर्खर पानी परेको छैन, गर्मी त बबालै रहेछ। अनि यहाँ मेरो बुढी चाहिँ सिकिस्तै बिमारी भइसक्यो। अब घर लगेर पुरै तेल सेल मालिस, कुखुराको झोल खुवाएपछि चाहिँ टनक्क तङ्ग्रिन्छ। तङ्ग्रेन भने भोलि बिहानै हस्पिटल कुदाएर ल्याउनु पऱ्यो। अब घर गएर यताउति फ्रेस पनि हुनु पऱ्यो नि, त्यहाँबाट सिधै हस्पिटल जानुभन्दा पनि। त्यही भएर अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ। सानो, घर जाने कि नजाने? हँ? अनि कहाँ जाने अब? ए सानो, यहाँ बस। सानो कहाँ आयो? घर आयो नि। घर जाने कि नजाने? हँ? यहाँ यी सुन्ता चाहिँ सिकिस्तै भएर लडिरहेको छिन्। अब हामी चाहिँ घरतर्फ जाँदैछौँ। एकैछिनमा तङ्ग्रिन्छ, एकैछिनमा बिमारी हुन्छ, होइन? ल, आइपुग्यौँ घर। ल, मम्मी चाहिँ यहाँ स्वागत गर्न गाउँभरिको मान्छे भेला पारेर बसिराख्नु भएको छ। यहाँ स्वागत गर्नलाई यहाँ मम्मी चाहिँ यसरी बसिराख्नु भएको छ। अनि उहाँ चिसो ठाउँमा बसे, यहाँ चिसो ठाउँमा बसेको अनि।
आउनु बित्तिकै मम्मीलाई ढोग्नुपर्छ कि क्यामेरा ठडाउनुपर्छ?
ल। ल, तर्ची।
मिके नि। मिके नि, तर्ची पो त। सानी आमा।
ओइ।
आमा। मम्मी ढोग्नु।
हाङमा भन्यो भने हाङमा।
हाङमा।
ह्याङ, ह्याङ। यो त तर्ची कहाँ आयो कि?
कहाँ आयो, निदाएको थिएँ।
तर्ची नै।
हाङमा बहिनी दुब्लाइछ नि।
अँ, दुब्लाएछ, मोटै छ त नि।
छैन, दुब्लाइछ। हाङमा।
ह्याङ।
नातिनी दुब्लाएको देख्नुभयो होला, छोरा दुब्लाएको देख्नुभयो होला, बुहारी दुब्लाएको देख्नुभयो भएन।
बुहारी बिमारी भएको देख्नु भएन, नातिनी मात्रै देख्नुभयो।
अनि साउको भन्दा ब्याजको भयो। पहिले बुहारी हेर्छ त, पहिले नातिनी पो हेरिन्छ त।
सानी आमा, आमा, आमालाई माया गरिदेऊ।
कुटुनु लगाएको रहेछ।
घटाएछ देख्नुभयो मम्मी? अलिकति भएको छ नि त नि।
खै?
बोल्ने भएको छ।
आमै, गाली कहाँबाट आयो?
अहिले त सँगसँगै बाँच्छे पो त।
सबै बोल्ने भइरहेको।
सँगसँगै
आमा हो? आमा? तर्सियो त, छक्कै पऱ्यो।
कहाँ आइपुग्यो, यो के भयो, क्या हो?
दुब्लाइछ नि, करङदेखि।
ऊ, मिकेन दादाले के भन्नुभएको थियो?
चक्लेट खोइ? ऊ चक्लेट आफै बाँड्दैछ। हेर, चुरा नलाइदिएर हात खाली
चुरा कहाँ हरायो र त्यो फ्याँकी?
चुरा कहाँ हरायो, हरायो?
ल। उफ, गर्मी भयो सानो।
ल, जाउँ।
ए, पानी पऱ्यो।
जसले दुःख गरेर कमाएको छ, जोडेको छ, उसैलाई मात्रै माया हुँदो रहेछ साथी। म सुतेको बेला
ओए, बोलेको फेरि भैया त।
सुतेको बेला पनि सुजनलाई त मतलब छैन। हेर्नु त, यहाँ हेर्नु न।
दोरी त आफूले बाँधेको दाममा त्यति माया लाग्दो रहेछ।
लाग्यो त नि, यहाँ हेर्नु, सुजन।
होस आउने बित्तिकै।
यो सुजनलाई एक रति पनि उयो थिएन, के अरे यो?
हेर्नु त साथीहरू, हाम्रो यहाँ राख्ने ठाउँ होइन कि तिमीलाई माया नभएको हो क्या सुजन।
राख्न त ठाउँ यस्तो हो नि त, सुन त, राख्न ठाउँ थिएन नि त, अप्सन पनि माया किन थिएन मलाई मनमा नै कति हो।
मैले त मनमा होइन, मैले मनमा सुन, मैले राति
मैले अब तिमीसँग कुरा सेयर गर्छु नि त, मैले अब सागरसँग कति कुरा सेयर गरेँ, मेरो बाइक कसैको कुनै बाइक देख्दा ओहो मेरो याद आयो मलाई भन्थेँ।
गऱ्यो त कुदाउनुको लागि त याद आयो होला नि,
यहाँ ल्याऊ पक्र, मेरो खोल्छु यहाँ ल्याऊ।
अरूले त केही छैन, आउने बित्तिकै आफूले बाटेको दामलो त्यति माया।
यस्तो ठाउँमा हुन्छ त नि।
ए त्यो मैले अस्तिदेखि भनेको थिएँ, बाइकको चक्कामा एउटा तक्ती ओछ्याएको भए केही हुने थिएन, पङ्चर भयो जस्तो छ।
हेर्नु पानी रातभरि यहाँ हेर्नु साथीहरू, यस्तोमा राखेर गएको छ, रातभरि दिनभरि पानी पर्छ।
होइन, रातभरि त पानी पर्दाखेरि त तल त्यो भिजेको माथि चाहिँ भिजेको।
यो जे भए पनि यो बाइकको उयो हुन्छ नि त। हेर यो सुजन कस्तो
ए नकराउ न के अनि अप्सन थियो त, तिमीलाई पनि थाहा छ त सुन त।
अप्सन होइन क्या सुजन, भित्र मैले राख भनेको थिएँ भित्र।
बाइकमा पैसा थियो भित्र चाहिँ कहाँ
यहाँ यहाँ अङ्कललाई दिनु नि त सुजन।
साथीहरू यहाँ हेर्नु न, यस्तोमा राखेको थियो कि यो बाइक चाहिँ। अनि यो बाइकको चाहिँ अब यो फलाम जस्तो फलाम जेसुकै भए पनि यो फलाम हुन्छ नि, अनि पानी परेर खियाहरू लाग्छ नि त। अनि म त सुजनले यहाँ राखेको थिएँ, यति आधी मासु भएको थियो, आउनु बित्तिकै हेरेको यहाँ हेर्नु धमिरा यस्तो भइसकेको छ। यो सुजनलाई केही जतन जगेर्ना माया भन्ने कुरा केही छैन होइन। मलाई साह्रो होइन माया छैन क्या सुजन, कसम भनेको।
मलाई किन माया छैन, मलाई कति याद थियो। अनि यस्तो नि सुन्दा डबल स्ट्यान्ड लाउनु मिल्दैन, सबै गाडी हुन्छ नि, यहाँ माया नभएको नि त कराइबस्छ।
म त तिमीसँग नि यस्तो भइरहेछ, यस्तो हेर्न साथीहरू, म यस्तो भएर आएँ है। अनि सक्दै सकेन भनेदेखि चाहिँ वहीँ विराटनगरमै हस्पिटलाइज हुने भनेर।
मैले पनि नमानेको। आज शिवान्जीको बेस्ट गाडीमा आइसक्यो। चल यो दाइ यो देऊ दिदीलाई, दिदीलाई पनि देऊ, दादालाई पनि देऊ चक्लेट काठमाडौँको देऊ न, चक्लेट देऊ लु, यो चक्लेट देऊ, यो चक्लेट देऊ त लु, दादालाई देऊ न सानो, मिकेन दादालाई चाहिँ देऊ न
दादालाई देऊ, दादा दादालाई देऊ,
ल,
आमा दिदीलाई देऊ।
देऊ न मिकेन दादालाई,
यता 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 शिवान्जी,
मलाई होइन क्या, मिकेन दादालाई देऊ न शिवान्सीरी,
यता ल्याऊ, यहाँ ल्याऊ,
देऊ न सानो मिकेन दादालाई
यता ल्याऊ, म दिन्छु यता
देऊ
ए कान्छी त बाँकी पो रहेछ। एकछिन एकछिन एकछिन,
लु, दादालाई देऊ, मिकेन दादालाई,
ल दादालाई देऊ, निकेललाई देऊ,
मलाई
आमा दिदीलाई
हाङमा दिदीलाई पनि चक्लेट देऊ।
दुइटा देऊ, आमा दिदीलाई छुट्टै।
खोइ तिमीलाई
तयार म खान्न उहाँ। ओइ
फर्केर यसो बाबा, बाबा कहाँ पुग्छ?
ल साथीहरू, अब हामी चाहिँ घर पनि आइसक्यौँ। अनि अब मम्मीले पानी लिएर दिइसक्नुभयो बुहारी नानीलाई, सिकिस्तै बुहारी नानीले पानी खाऊ अरे, चिसो पानी खाऊ अरे, मम्मीले ल्याइदिनु भएको अरे। पानी पनि खाएन भन्नुहुँदै थियो, मैले त्यत्रो पानी ल्याइदिएँ, पानी पनि खाएन भन्नुहुँदै थियो।
अनि
खुवाइदिनु त पर्दैन त, हात त भाँचेको छैन होला त।
बिमारी छ नि त नि मेरो बुढी, प्यारे कति स्याहार्दा स्याहार्दा लिएर आएको।
आमा छोरी त अनि काठमाडौँ फाप्दैन रहेछ त।
गरिदिएँ हजुर। जाऊ हाङमा दिदीसँग, दिदी खेलाउँदै रहेछ। ए हेर्नु मम्मी सोधेर जाने भइसक्यो छोरी, हाङमा दिदीसँग जान्छु भनेर गएँ,
के हो नि
मम्मी मम्मी भन्दै
मम्मी मामु जाऊँ भनेर सुन्नु भएन।
भनेर म त सुनिनँ।
अँ लु बाई मामु मामु जाऊँ भने
ल अनि ल अनि मम्मीको दिनचर्या चाहिँ कसरी बित्यो त नि?
जुत्ता लगाएर लैजा। हाङमारुसँग बित्यो नि भित्र दिन वाक्क लागेर।
अनि छोराको कतिको याद आयो त नि?
छोराको त के आउनु, नातिनीको चाहिँ पुरै आयो।
बुहारीको चाहिँ आयो होला हौ मम्मीलाई।
अब छोरा बुहारीको आउँदैन रहेछ याद, नातिनी भएपछि त्यति
ल छोरा बुहारी नै नभएको भए नातिनी कसरी आउँछ?
त्यति आउँदैन रहेछ क्या, त्यति पहिलेको जस्तै।
ल जा
ए
साउकै ऊ साउलाई जुत्ता लगाएर लैजाऊ न।
हुन्छ ठिकै छ,
ठिकै छ, खेल्छ।
बाई।
म घटेको जस्तो देखिन्छु हेर्नु त,
आँखा चाहिँ गाडी
4 दिन भयो
कति माया लाग्यो त बुहारीको अनि बिमारी भएर?
अब म त त्यही गङ्गेटा खाएर के अरे त्यो घिनाइ घिनाइ खाइरहेको थिएँ, त्यही भएर त्यो घिनाइ घिनाइ खायो भने कि
हो छेरिन्छ।
उधै उभय हुन्छ नि त।
यहाँ आउन तपाईँ अलिक, मलाई त मेरो भन्दा नि मम्मीको पो माया लाग्यो।
होइन
हेर्नु त क्या, ओइ सुजन मम्मी त कति डर्नु भएछ हेर न।
काली न काली भयो, केही गरेको छुइनँ, त्यत्तिकै पसिनाले हौ
केही
हो है।
पसिना।
गरेको भए त देखिहाल्थ्यो नि, बारी पनि त्यस्तै उगेछ।
अनि सके पो गर्नु त हौ त्यो बारी।
हामी पनि मम्मीलाई करामा आउनु बित्तिकै के हो
के हो यो फोहोर यतै फोहोर उतै के हो घर?
कहाँ छ पर लु घरमा चाहिँ लु हेरेर काहीँ लु घर कसले गर्छ?
त्यो बारी के हो?
म त बारी सक्दिनँ।
त्यो कुखुरा खोर सेम तपाईँकै डाइलग
कुखुराले त 7वटा चल्ला निकालिरहेको छ त।
ल निकाल्छ ल।
अँ
हो र?
ल
13वटा रहेछ, 4वटामा बस्दै बसेन, 6वटामा तल पल्लो घर लगिदिएको छु नि, 7वटा चल्ला निकालेको।
ए लु जा, भइगयो त नि।
म एक हप्ता नहुँदा 7वटामा बसिरहेको थियो। मलाई पो उल्टै कुखुराको अन्डा निकाल्नु पर्दैन अरे चल्ला।
होइन, अनि तपाईँले त सिकाएको नि, उतादेखि आउनु बित्तिकै कराउनु पर्ने।
चस्मा लाउनु मन लाग्दैन, त्यही भएर चस्मा लगायो भने सब मैलो देख्छु।
अन्त त्यो किचनमा गएर हेर्नु, चस्मा लगायो भने मैले कस्तो थियो अहिले कस्तो छ।
म त साह्रै यो गाला पनि सिटिक्कै घटी गएछ। साथीहरू तपाईँहरू जिम सिम नजानु,
घरै
त्यो टोयलेट उयो डाइरिया भयो भनेदेखि यहाँ हेर्नु त मलाई यस्तो भयो।
तर पेट चाहिँ घट्दैन।
उधै उभो उधै उभो भयो भने नि 3 दिन 4 दिन त लगत्तै जान्छ अनि आफै ठिक हुन्छ।
4 दिन भइसक्यो अहिलेसम्म गएको गएछ।
कि अठ्याकेर कि त्यो बेलचनाको धुलो छैन हाम्रो नि, त्यो चाहिँ खानुपर्छ, चट्टै हुन्छ भन्छ।
होइन, फेरि अस्ति भर्खर पिरियड भएको, फेरि अहिले पनि भयो कि, त्यो भएर 3टा सबै भयो, अर्को सबै एकैचोटि भयो।
कस्तो अनि पिरियड 15-15 दिनमा हुन्छ त, सुक्ने मान्छेको हुन्छ त,
खै हुने मान्छे
सुक्ने मान्छेको हुन्छ त।
अब म सुक्नु लागेँ कि अब मम्मीलाई एउटा छोरो पाइदिउँ भनेको, नाति पाइदिउँ भनेको, अब म त
अब मेरो त छोरा छँदैछ नि, तिमीले पो चाहियो भने पाउ न अब।
होइन त तपाईँलाई चाहिँ चाहियो होला नि। अब अस्ति मैचाङले पो छोरा त
चाहियो नि अब, चाहिन त अब वंश चाहिएन त।
अब सुक्ने बेला भएर यस्तो भएको हो त के साथीहरू? खै के भयो,
ए भैया त्यो नबुझ।
अन्त है बेला भएको छैन अब यो त।
के भयो?
यहाँ सासू मम्मीको सुकेको छैन, बुहारी
म एउटा पाम मम्मी त्यसो भए यतै पो छिटो होला जस्तो छ।
के पाउनु हौ, लास्टमा एक्लै बस्नुपर्छ टुम्रुकै, जति जति पाए पनि।
कस्तो भयो त एक्लै बस्दा मम्मी, एक्लै बस्दा कस्तो भयो त मम्मीलाई?
पल्लो पल्लो घर पुरै गाउँ चालेर होला नि।
कहीँ म जाँदिनँ थिएँ, यहीँ हाङमाको मात्रै।
आनन्द भयो होला मम्मीलाई होइन? आनन्द एक्लै बस्दा।
के आनन्द शून्य भएर नि त्यो झङझङ सुङसुङमा बस्न पाएँ नानी भएर।
नानी भएपछि चाहिँ उयो हुन्छ है।
नानी भएर चाहिँ
सुजा रुएर उहाँ बिचरा अस्तिदेखि भन्दै थियो मलाई एउटा लुगा छोडिदेऊ है, नानीको एउटा लुगा चाहिँ छोडिदेऊ भनेर।
लुगा छोड्नु हुँदैन नानीको त्यसरी।
उसलाई चाहिँ त्यो क्या झन् न्यास्रो
यहाँ
होइन नि, त्यसरी छोड्नु हुँदैन आफ्नो नानीको लुगा।
लुगा त छोडिनौँ होइन, बिचरा उसलाई पनि अब हामी गएपछि सबै नानीहरू यत्तिकै भएपछि
अनि 10 15 22 दिन भयो होला, भोलि पर्सि ट्याक्कै 22 दिन हुन्छ।
हो र त्यत्रो दिन बस्यौँ र होइन होला, होइन 22 दिन त मम्मी कहाँ 22
हो बाइक बसेन हौ।
अनि 26 25 गतेदेखि गर्न त आज कति गते हो?
दिन। अनि मम्मीको चाहिँ फेरि यस्तो गनाइ हुन्छ, फेरि 22 दिन त भएको छैन, 2 हप्ता।
अनि
साथीहरू नानी केटाकेटी भएपछि चाहिँ अब पहिले पहिले वास्ता हुँदैन थियो, अहिले मम्मीलाई पनि न्यास्रो लाग्यो भन्नुहुँदै थियो। उहाँ सुजा पनि आउने बेलामा रुएर बिहानदेखि उता मोड अफ भएर ए नानीको झझल्को आउने पऱ्यो मलाई भन्दै रुएर रुएर हैरान गर्दै थिएँ। अब यस्तै रहेछ। म पनि हस्पिटल, मलाई त झन् डक्टरले नबाला सुजन, मलाई त डक्टरले तपाईँ सिधै हस्पिटल एडमिट हुनु भनेर भनेको थियो।
अहिले
अहिले हिजो एक दिन बस्यो, अब अझै 3 दिन राख्ने भन्दै थियो।
के सेलेन चढाएको?
सेलेन चढायो अनि त्यो इन्जेक्सनबाट दबाई हाल्यो के, अनि अझै छैन र त नि, गएको गए अझै पनि अलिकति केही खायो कि करर गर्दै कि उँभोबाट जान्छ कि उँधोबाट, त्यत्रो दबाई खाँदाखेरि पनि भएको छैन।
अनि पखाला रोकेको छैन अझै? कहिले 4 दिन भयो?
4 दिन भइसक्यो।
4-5 दिनमा त रोकिन्छ त। अनि आफू सबै जति दबाई खायो भने जे भयो भने कोही बेला त्यस्तै हुन्छ हौ।
अनि हस्पिटल चाहिँ देखाउनु भनिरहेको थियो। अब यहाँ मलाई हस्पिटल बस्नै मन लागेन। अब आज हेरौँ, भोलि सक्दै सकिनँ भने भोलि जाने। अब तातो तातो
दही र भात खानु नि त अहिले। दही
खाएको, दही भात पनि खाएको, कागती पानी पनि खाएको, केरा पनि खाएको, सबै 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 सबै।
अठ्याकेर र बेलचनाको धुलो भए चाहिँ त्यसले अनि उयो खानुपर्छ हौ, अम्मको बोक्रा।
अम्बक पनि खाएको, अम्बक पनि खाएको, अम्बक पनि खाएको।
हँ, अम्मको बोक्रा भन्दा नि मुन्टा छ 7वटाको ल्यायो भने त्यहाँ छ नि,
अब के के खाँदा हुन्छ साथीहरू, हजुरहरूले भनिदिनु होला मलाई, म मर्ने आँटेँ।
अहिले ल्याइदिनु पर्यो। बेलचनाको के अरे त्यो धुलो हुन्छ नि, त्यो पनि खाँदा हुन्छ। मैले एकचोटि त्यो पल्लो घर आन्टीसँग मागेर पूजाको ठाउँबाट आएको थिएँ, छैन होला नि, कहाँ कहाँ पुऱ्याइसक्यो छैन अरे।
खै
मैले 1.5 साल भयो त्यहाँ छोडिदिएको।
अब अहिले त यतिको हिँडेर आएर यताउति गरेर यतिको पो भयो। हिजो त झन् सलाक्कै भयो, 2 दिन त सुई हानेर यहाँ यत्रो यत्रो फुल्याएर नसा फुलिएर हात खुट्टा सुन्निएर उहाँ पानी कम भएर किडनी नै पो हानिसक्यो कि भनेर म किडनीको उमा गएको। आमामा, सानो साह्रै त भएको त नि, हैरान सुजन उता।
त्यस्तो साह्रो भएको? अनि त्यस्तो गर्मी पनि छैन त उहाँ त। अनि
काठमाडौँको पानी राम्रो छैन कि मम्मी?
त्यो केले चाहिँ त्यस्तो भएको अरे?
त्यो के भयो भयो।
त्यो के खान्ते पिन्तेमै त्यो त्यस्तो हुन्छ नि त। यो गर्मीमा क्या अलिक के अरे खानपिन पनि अलिक घिन घिन गर्दै उयो गर्दै खायो भने त्यस्तो
अँ, त्यो अक्टोपसहरू खानु त्यो हुन त अस्ति खाइयो, त्यसको लगत्तै चाहिँ भएको होइन, पर्सिपल्ट भयो। त्यो खाँदा पनि
अन्त त्यसैले हो कि जस्तो लाग्दैछ मलाई।
मैले नि त्यो घिन घिन गर्दै खाएँ, न्याक न्याक गर्दै, त्यो पनि भयो कि के के भयो भयो, कुदेको कुदै घाममा काममा कुदेको कुदै सबै कुराको रस।
त्यस्तो घाम त छैन है काठमाडौँमा, कि छ?
काठमाडौँमा यसरी बस्दाखेरि चाहिँ, शीतलमा बस्दाखेरि चाहिँ गर्मी हुँदैन होइन, फेनसेन पनि खोल्न पर्दैन काठमाडौँमा, त्यो चाहिँ राम्रो के।
फ्यानै छैन त काठमाडौँमा त्यति।
काठमाडौँमा फेनै हुँदैन क्या त्यति, तर त्यो बाहिर घाममा चाहिँ यताकै जस्तै हो मम्मी गर्मी चाहिँ, त्यो बाहिर घाम, तर छाया पर्दा छाया यसमा चाहिँ
घाम पोल्ने हावा चाहिँ चिसो चल्छ नि हो।
आँप कसरी छ केजीको मम्मी यता मालदा आँप?
60 रुपियाँ केजी होला।
हो र?
सही।
उहाँ छ 120 रुपियाँ।
सोमबार
आँपहरूले पनि फुड पोइजन हुन्छ क्या।
धेर खायो भने
आँपसँग आँप मात्रै खानु उयो, तर आँपसँग अरू के के कुरा मिक्स गरेर अलिक के त्यस्तो भयो भने आँपले छिट्टो फुड पोइजन हुन्छ। मलाई डक्टरले यो पनि भन्नुभएको थियो,
आँप कोला खायो भने फुट दुध
मलाई डक्टरले यो पनि भन्नुभएको थियो, खोइ के के हो।
अनि दही ल्याइदिन्थ्यो नि त आँप निकालिन्थ्यो। दही छ त सुजन?
अब हेर्नु साथीहरू, यस्तो छेरेर छेरेर म यस्तो हुइपाल भएको छु। माछा मासु दुध अन्डा नखानु भनेको छ डक्टरले, अब के खानु अनि?
सागपात
बुढाको मासु दिनरात क्याङ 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 गरेर अनि मोटाउनु।
सागहरू
हे मम्मी, तपाईँलाई ड्याडीले कति माया गर्नुहुन्छ भन्नु त, बिरामी हुँदा हो कि नै? खायो खाएन भनेर लिएर दिनुहुन्छ कि दिनुहुन्न भन्नु त? खाऊ भन्दा जे भने लिएर राखिदिने, तातो तातो खाऊ गर। मैले भ्याएको छुइनँ भने पनि ड्याडी आफै लुसु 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 बनाएर मम्मीको लागि कति माया गर्नुहुन्छ। ऊ त म यहाँ मर्नु लागेर एउटा लाएर ढल्नु लागिरहेको छु, मेरो त भात लाग्यो भनेर जान्छ, रिस उठ्दैन? कस्तो खालको यो सुजन भन्नु त मम्मी?
है।
अनि मलाई मेरो मासु खाइसक्यो, मलाई म यस्तो भइसकेँ यसो भन्छ। अनि म बिरामी भएको छु, मलाई स्याहार्नु पर्ने, यसो उसो गर्नुपर्ने, ऊ पो झर्किन्छ।
आफ्नो सानो छ त फेरि चटक
के चटक छ
भनेर भने नसक्नु कति भन्यो
लु भन त, यहाँ मम्मीको अगाडि भन त।
सबैलाई थाहा छ त त्यो।
त्यो भिडियोमा किन सुनाउनु?
होइन, म त सक्ने भएको भएदेखि नै नि यस्तो रिस उठेको थियो। खाना खाऊ, खाना खाऊ, तातो खानुपर्छ, लिएर दिनुपर्छ, बिरामीलाई खुवाउनुपर्छ अझ होइन, तातो खाना खाऊ, अरे सक्यो। खान्छ मम्मी कसैले त्यसरी भन्नु त?
म त खान्छु त, म त त्यस्तै दिन्छु त अरूलाई त।
हो,
सबैजना बिमारी भएछ हौ।
सबै बिरामी।
शिवांशी पनि,
म बिमारी भयो भने त अब
शिवांशी चाहिँ भएन।
शिवांशी त एकदम दुब्लाएको छ, आँखै त्यस्तो हो कि
खै तपाईँको त आँखै त्यस्तो जहिले पनि त्यस्तै देख्नुहुँदो रहेछ।
हो।
अब हेर्नु है साथीहरू, एक दुई दिन यहाँ बस्नुपर्छ। मम्मीले अब दुईचोटि खुवाउनु बित्तिकै शिवांशी मोटाइहाल्छ, नपत्ता हेर भनेर उचालेको उचाले गर्नुहुन्छ।
दुईचोटि
अब हेर्नु है, अब तपाईँहरू भिडियोमा नोटिस गर्नु ल, श्रीमान्छीलाई अहिले आज हेर्नुभयो, अब भोलिदेखि नोटिस गर्नु ल, मोटायो मोटाएन हजुरहरूले कमेन्ट गर्नु।
हल्का न हल्का चेन त्यो नखाएर हौ शिवांशी त अलिक।
अलिकति चाहिँ घटे जस्तो लागेछ मलाई नि,
अनि होइन कि होइन भन्छ त।
होइन, तर अलिक बढेको पनि छ नि त, अल्गो भएको छ क्या,
जति जति यहाँ खान्थ्यो भने त्यति नै खाइरहेछ।
के भएर चाहिँ अनि त्यसलाई जिउमा लाग्नु
अल्गी भएको छ नि त, तन्केको छ क्या मम्मी, हाइट वेट चाहिँ घटेको छैन, तन्केको छ कि।
खै एक सालमा मात्रै मान्छे तन्किन्छ भन्छ त, 15 दिनमा त तन्किँदैन है।
ल यति तपाईँको यति यति आइसक्यो त, नाप्नु न ल,
आइ म हाइट त त्यत्रै देखेँ, तर घट्नु चाहिँ घट्यो।
हो र?
करङ चाहिँ पुरै यसो छाम्दा पनि पुरो करङ छामिन्छ।
ल अब स्याहार पुगेन, अब मम्मीको स्याहारले अब 2 दिन पछाडि हेरौँ कस्तो हुन्छ। अब म चाहिँ रेस्ट गर्छु साथीहरू, म त एकदम।
कहाँ फेरेको?
उम्रिँदैन।